यो विधेयकमा प्रस्तावित करका दरका बारेमा हामी अर्थमन्त्री बेगर छलफल गरेका छौँ भने यो अनुचित हो, यो गर्न हुन्न। अर्थमन्त्री हो नि त्यहाँ चाहिँ सम्बन्धित मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट त्यो विधेयक चाहिँ त्यहाँ अथोरिटीका हिसाबले लैजाने अर्थमन्त्रीज्यू हुनुहुन्छ। यहाँ राजस्व सचिवज्यूले वा भन्सारका अथवा अरू विभागका डिजीहरूले त्यसमा के डिफेन्ड गर्नुहुन्छ, के जवाफ दिनुहुन्छ? त्यसो भएर यो चाहिँ मिलेन है तरिका। यो नमिलेको तरिकालाई सच्याउनुपर्छ, समितिले पनि आफ्नो फङ्सनिङलाई सच्याउनुपर्छ। म यो कुरा राख्न चाहन्छु। अरू विषयमा राम्रा कुरा पनि राम्रो समयमा सही ढङ्गले राखिएन भने हामीले आज गरेको छलफलको रेही रेही जस्तो हुन्छ। किनभने आज त हामीलाई त 72 घन्टा त्यो चाहिँ संशोधनका निम्ति सिङ्गो प्रतिनिधि सभाले हिजो त्यो निर्णय गरेका छ नि, कार्यसूची त हामी 72 घन्टाभित्र यी कुराहरू सम्बन्धित व्यक्ति सांसदहरूलाई सम्बन्धित साथीहरूले भनेर आफ्ना कुराहरूका सन्दर्भमा संशोधन प्रस्तावका लागि अनुरोध गर्न मिल्ने विषय थियो। यो समितिको सामूहिक अहिले निर्देशन गरिसकेपछि पनि यस्तो त प्रचलन छँदै छैन। अहिले निर्देशन गर्दाखेरि पनि आर्थिक विधेयकमा के सचिन्छ, करका दर के फरक पर्न सक्छन्, म चाहिँ यो सम्भावना देख्दिनँ। सैद्धान्तिक विषयमा चाहिँ यहाँ राखेरै आफ्ना सुझावहरू दिएका छौँ बजेटभन्दा पहिला। आज हामीले भन्ने कुरा पनि त्यही हुन्। नीतिगत रूपमा के गर्छौँ, सैद्धान्तिक रूपमा के गर्छौँ भन्ने बारेमा अर्थ समितिले त्यति गर्न सक्ने हो। त्यसबारेमा हामीले अर्थमन्त्री र अर्थ मन्त्रालयको टिमसहित हामीले समितिका तर्फबाट भनिसकेका।